हामीले एउटा प्रसङ्ग सुनेका थियौँ आनन्द भिक्षु र भगवान बुद्धसँग सम्बन्धित। एक दिन आनन्द भिक्षुले शाक्यमुनि बुद्धलाई भन्नुभयो, भगवान, मैले तपाईँको धर्मदेशना धेरै सुने, धेरै सुनिसकेको छु, धेरै सुन्ने मौका पाएको छु। वास्तवमै भगवान बुद्धले एक नम्बर शिष्यको रूपमा नामाकरण गर्नुहुँदा बहुश्रुतमा एतदग्ग प्राप्त व्यक्ति भनेको मतलब बुद्धको वचनहरू सबभन्दा धेरै सुन्ने व्यक्तिको रूपमा आनन्द भिक्षुलाई नै चित्रण गर्नुभएको थियो, उहाँको नाम लिनुभएको थियो। तपाईँ हामी पनि धेरै यहाँ धर्मचर्चाहरू भइरहेछ, हरेक शनिबार शनिबार हामी जम्मा हुन्छौँ। सबभन्दा धेरै सुन्ने त शरण दाई नै होला जस्तो छ। शरण दाई त अब नभइकन यो खुल्लै खुल्दैन, होइन? अरूले नाइ भन्न पाउँछ, मैले पनि नाइ भन्न पाउँछ, तर शरण दाईले नाइ भन्यो भने त बिहारै बन्द हुन्छ, हामी कोही आउनै पाउँदैन। शनिबार मात्र पनि होइन, हरेक बिहान हरेक साँझ आइरहनु भएको छ। त्यो साधनाको चाहिँ हामी सम्मान गर्छौँ, हामीलाई खुसी लाग्छ होइन। कोही व्यक्तिले चाहिँ निरन्तर रूपमा नियमित गर्नु भन्ने चिज गाह्रो छ। पुष्परत्न वज्राचार्यज्यूले यो विहार स्थापना गर्नुभयो। स्थापना गर्न पनि गाह्रो कुरा हो, तर स्थापना गर्नुभन्दा यसलाई निरन्तर चलाउनु गाह्रो कुरा हो। केही पनि कुरा सुरु गर्न चाहिँ हामीलाई सजिलै हुन्छ कि एकचोटि जोस आउँछ, गरौँ गरौँ म गर्छु भन्छ, तर त्यसलाई म गरिरहेको छु भन्नुलाई एकदम गाह्रो छ। गरौँ गरौँ भन्नुभयो पुष्परत्न वज्राचार्यज्यूले, तर उहाँको मृत्यु पश्चात पनि यसलाई निरन्तर चाहिँ चलाउनको लागि भुवन लक्ष्मी माले धेरै मेहनत गर्नुभयो र उहाँको मेहनत चाहिँ निरन्तर चलिरह्यो। र म यो संसारमा नरहँदा पनि यो विहार चलिरहोस् भन्ने उहाँको इच्छा। हामी सुन्छौँ राजा महेन्द्रले लेख्नुभएको अरे होइन, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्नुभएको छ। राम्रो चिज निरन्तर चलोस् भन्ने इच्छा हुन्छ। त्यस्तै इच्छा चाहिँ भुवन लक्ष्मी माले राख्नुभयो। र बिहान बेलुकी सधैँ तपाईँ हामीले एउटा के ख्याल गर्नुपर्छ भने बिहान बिहान हामीले साधना गरिरहेछ कि छैनौँ, साँझ साधना गरिरहेछ कि छैनौँ। हामी त साधक हो, हामी साधिकाहरू हो। हामी सुन्नेहरू मात्र होइन, स्रोत मात्र होइन, अब श्रोता मात्र होइन, हामी अभ्यासी पनि हौँ भन्ने हामीले हाम्रो स्टेपलाई अगाडि बढाउनुपर्छ भनेको क्या। पहिला पहिला त सुन्ने नै हो, कहिले नसुनेको मान्छेले एकैचोटि अभ्यास गर्छु भन्न सक्दैन। तर सुनिसकेको मान्छेले, सुनिरहेको मान्छेले, धेरै सुनिसकेको मान्छेले चाहिँ फेरि म सुनेकोलाई सुन्नुमा मात्रै मलाई पुग्यो भनेर बसेर चाहिँ हुँदैन, आफूले गर्न पनि थाल्नु पऱ्यो कि अभ्यास। र त्यसरी अभ्यास गर्न थालेपछि बल्ल हामीलाई बोध हुन आउँछ, त्यो निरन्तर गर्नुपर्छ। अब हामीलाई कर नभएसम्म फेरि गर्ने बानी हुँदैन क्या हामीलाई। कि चाहिँ मान्छेलाई करले, कि मान्छेलाई डरले, कि मान्छेलाई ज्ञानले केही पनि कार्य गराउँछ क्या। कसैको अब डर भयो भने यो गरेन भने त मलाई सजाय हुन्छ भनेपछि मान्छेहरू गर्छन्। त्यसैले पहिला पहिला वज्रयानी गुरुहरू के गर्थ्यो भने मैले दिएको तिमीले सधैँ गर्ने भए मात्र दिन्छु, नत्र दिँदिनँ भन्थ्यो कि। गरेन भने तिमीलाई फेरि यस्तो यस्तो पाप लाग्छ भनेर फेरि डर देखाइदिन्थ्यो। त्यसपछि बल्ल गुरुले शिष्यलाई चाहिँ शिक्षा प्रदान गर्थ्यो। अनि गुरुको त्यहाँ फेरि आफ्नो स्वार्थ होइन, गुरुको आफ्नो स्वार्थ होइन कि उसले गरेपछि मलाई फाइदा हुन्छ भनेर होइन, उसले गरेपछि उसलाई नै फाइदा हुन्छ, शिष्यले गरेपछि शिष्यलाई नै फाइदा हुन्छ। त्यसैले म शिष्यलाई साधना गर्नतिर प्रेरणा दिनको लागि म यस्तो कडा वचन पनि बोल्छु, नत्र त कडा वचन बोल्नु हुँदैन नि, डर धम्की देखाउनु हुँदैन नि।
तर राम्रो काम गराउनको लागि कडा वचन बोल्ने पनि गुरुहरूको स्वभाव कहिलेकाहीँ त्यस्तो देखिन्छ र नियमित गर्नुपर्छ भन्नको लागि। त्यसैले हामीले नियमित रूपमा घरमा केही न केही साधना चाहिँ अगाडि बढाएको हुनु पर्यो। सामान्य रूपमा भए पनि बुद्ध धर्म सङ्घको चाहिँ स्मरण गरेर सामान्य रूपमा आफै त्यहाँ चाहिँ पञ्चशीलको धारण गरेर केही समय भए पनि चित्त शुद्धि हुने होइन अभ्यास आनापान गरेर हुन्छ कि ध्यान, हामीसँग खडछेरी ध्यान, शब्द ध्यान र ध्यान या धेरै चिजहरू छन्, त्यो अभ्यास गरेर हुन्छ कि केही न केही रूपमा चाहिँ दान दिएर हुन्छ कि केही न केही चिज भए पनि चराचुरुङ्गीलाई खुवाएर हुन्छ कि केही न केही चाहिँ हाम्रो दिनदिन हाम्रो दैनिक दिनचर्यामै त्यो संलग्न हुनु पर्यो। अब हामीलाई घरमा मात्र गर्न त गाह्रो छ, तर बिहारै स्थापना गरेर बिहान बेलुकी गर्नु पक्कै गाह्रो छ। त्यस्तो कार्य चाहिँ हाम्रो भुवनलक्ष्मी माले यो बिहारलाई धेरै मेहनत गरेर यहाँसम्म पुर्याउनु भयो। अब आउने 26 गते हाम्रो स्थापना दिवस भन्नुभएको छ, पूर्णिमाको दिन। यसलाई हामीले राम्रोसँग मनाउनुपर्छ। स्थापना गर्नुहुने यो हललाई चाहिँ दान गर्नुहुने हिराकाजी शाक्यजी हुनुहुन्छ होइन। कैयौँले रगत पसिना चुहाएर चाहिँ यो बिहारलाई यो स्थानसम्म ल्याउनु भयो होला। त्यसरी यो बिहारमा अहिले हामी छौँ भने हामी यसलाई एउटा जीवन्त बिहारको रूपमा स्थापित गर्न सक्नुपर्छ। हामी मात्र होइन, हामी त धेरै सुनिरहेछौँ, कहिले आउने यहाँ चाहिँ वातावरण नभएकोहरूलाई पनि कसरी ल्याउने होइन, उहाँहरूलाई के गर्यो भने आउने प्रेरणा मिल्छ होइन। यहाँ चाहिँ ज्ञानमाला भजन गाउँदाखेरिमा प्रेरणा मिल्छ कि आउनलाई, यहाँ चाहिँ पूजाको आयोजना गरेर आउन मन लाग्छ कि होइन, दानको कार्यक्रम या प्रार्थनाको कार्यक्रम या केही समाज सेवामूलक केही कार्य बिहारबाट गतिविधि बढाएर हुन्छ कि आउने वातावरण। जो भित्रै आउँदैन उसलाई हामी सुनाउन सक्दैनौँ, जसले सुनेकै छैन उसलाई गर भनेर भन्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिला बिहारमा पाइला राख्नको लागि त्यस्तो किसिमको हामीले एक्टिभिटिज क्रियाकलापहरूलाई चाहिँ अघि सार्न सक्नु पर्यो, जसले गर्दाखेरि मान्छेहरूलाई एकचोटि जाउन बिहारमा यस्तो भइरहेछ र आइसकेपछि केही न केही प्राप्त गरेर जाओस्, खाली हात जान नपरोस् उहाँहरूलाई। आइसकेपछि केही न केही एउटा चाहिँ पुण्य कमाउने आधार होस्, केही न केही उहाँहरूले यहाँबाट सिक्ने एउटा चाहिँ यो अवसर होस्। त्यस्तो किसिमको हामीले आउनेलाई हाम्रो लागि बोलाउने होइन कि उहाँहरूलाई दिन बोलाउने भनेर हामीले चाहिँ त्यसै सोच्न सक्नुपर्छ। कार्यक्रम बनाउँदाखेरि पनि जो आउँछ उहाँहरूले केही न केही प्राप्त गरेर जाओस् होइन। यो बिहार भएको कारणले बिहारमा आउनेहरूले केही न केही चिज प्राप्त गरेरै जाओस्, हामी लिने होइन दिनेलाई हामी यदि चाहिँ तयार छौँ भने पक्कै पनि मानिसहरू आउनेछन् र आएर उहाँहरूले केही न केही त लिएर जानुहुनेछ। त्यसैले हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि आफ्नो नियमित साधनालाई चाहिँ एउटा दिनचर्या चाहिँ बनाउनै पर्यो कि अब जति छ त्यति चाहिँ हामी अब केही न केही चाहिँ गर्नेतिर अगाडि बढ्छौँ भनेर। र यसरी चाहिँ जो निरन्तर चलिरहेछ त्यसको लागि चाहिँ हामी आभार छौँ, कृतज्ञता हामी चाहिँ ज्ञापन गर्छौँ कि कहीँ न कहीँ एक्टिभिटिज यो नियमित रूपमा भइरहेछ। र त्यसैले धेरै सुन्ने चाहिँ बिहारमा हाम्रो शरण दाइ नै होला होइन, धेरै सुन्नुभयो, अब अरूलाई भन्न पनि सक्नुपर्छ। आनन्द भिक्षुले जस्तै क्या, आनन्द भिक्षु सबभन्दा धेरै सुन्ने त हो, सबभन्दा धेरै सुन्ने हो, त्यतिमा मात्र उहाँ सीमित हुनु भएन। अहिले जति हामी धर्मको कुरा गर्छौँ नि त्यो कुराहरू सबै सङ्ग्रह गरेर कसले भनेको भन्दाखेरि आनन्द भिक्षुले। भगवान् बुद्ध महापरिनिर्वाण हुनुभयो। महापरिनिर्वाण हुन साथ धेरै भिक्षु भिक्षुनीहरू, उपासक उपासिकाहरू दुखित भए। ज्ञानी व्यक्तिहरूले चाहिँ यस्तै हो, संसारको स्वभाव भनेको एक दिन मरेर जानुपर्ने स्वभावकै हो भनेर चित्तलाई थामेर बसे भने कोही कोही त खुसी पनि भएछन् त्यहाँ, कोही कोही खुसी पनि भएछन्। र एकजना चाहिँ भिक्षुले के भन्नुभयो भने बेसै भयो, भगवान् बुद्ध चाहिँ निर्वाण हुनुभयो, नभए उहाँ भएको भए उहाँले यो गर त्यो नगर यस्तो यस्तो भन्नुहुन्थ्यो, जे जे गर्यो त्यही गर्नुपर्ने हामीले। अब त छुट पायो, मान्छेलाई छुट पाएपछि आनन्द। त्यसैले कर गर्ने नै गुरुहरू चाहिने रहेछ क्या, कडा स्वभावको यो गर। हामी यस्तो लिबरल हुन्छ कि अब म जस्तो मान्छेले त झन् गरे गर्नुहोस् नगरे नगर्नुहोस् भनेपछि त आउने भए आउनुहोस् नआउने नआउनुहोस् भनेपछि त यस्तै हो।
होइन आउनै पर्छ, होइन शनिबार कम्तीमा यहीँ वरिपरि हुँदाखेरि त आउनै पर्छ भनेर कर लागेको भए जसरी पनि आउँथ्यो होला नि। कहिलेकाहीँ कडा स्वभाव पनि चाहिने जस्तो लाग्ने क्या, नरम स्वभावले चाहिँ कहिलेकाहीँ खुकुलो भएपछि। त्यसपछि त्यहाँ चाहिँ अब त आफ्नो इच्छा, मनपर्ने चिज गर्ने, मन नपर्ने चिज नगर्ने भन्ने किसिमको कुरा चाहिँ एकजनाले बोलिहाल्यो। त्यो कुरा चाहिँ कसको कानमा पुग्यो भन्दाखेरि महाकाश्यप भिक्षुको कानमा पुग्यो। महाकाश्यप भिक्षुले ठ्याक्कै सुन्नुभयो। अनि उहाँलाई मनमा चाहिँ के लाग्यो भन्दाखेरि, ओहो, भर्खरै भगवान महापरिनिर्वाण हुनुभएको छ, तुरुन्तै मान्छेले के भन्न थालेछ भन्दाखेरि अब आफूलाई मनपर्ने गर्ने हो, मन नपर्ने नगर्ने हो भनेर बुद्धले दिनुभएको शिक्षाको अलिकति खुकुलो हुन थालिसक्यो, डाइभर्ट हुन थालिसक्यो। यस्तै भयो भने त चिरकालसम्म चाहिँ मानिसहरूको कल्याण कसरी हुन्छ? बुद्धको शिक्षाले कल्याण हुन् थपिँदै जाने भयो नि, फोहोरो थपिँदै जाने भयो, झन्झन कम हुँदै जाने भयो। बुद्धले जुन शिक्षा दिनुभएको छ, शुद्ध शिक्षा, जुन सबैको कल्याण गर्ने शिक्षा, त्यो जस्ताको तस्तै धेरैलाई लामो समयसम्म काम लाग्नको लागि त सयको सय नै बचाउनु पर्यो नि। त्यो 100, 99, 98, 97 हुँदै कम हुँदै गयो भने त पछि आउने मान्छेहरूले सुन्नै पाउने भएन भनेर यो जे हो त्यो ठ्याक्कै सङ्ग्रह गर्नु पर्यो भन्ने उहाँको मनमा लाग्यो। र उहाँले एउटा आफ्नो जुन 7वटा गुण थियो क्या उहाँसँग, लक्षण, बुद्धसँग 32 लक्षण, र जीवनमा एकपटक चाहिँ उहाँले भगवान बुद्धको चीवर लाउने अवसर पाउनुभएको थियो। शुद्ध सफा चीवर, मूल्यवान देखिने चीवर लाएर महाकाश्यप भिक्षु भगवान बुद्धको सामुमा एक दिन जानुहुन्छ। भगवान बुद्धले भन्नुहुन्छ, महाकाश्यप तिम्रो चीवर त कस्तो राम्रो छ। त्यो एक्सप्रेसन हो, त्यसको मतलब भगवान बुद्धलाई त्यो चीवर मन परेछ, राम्रो छ भने उहाँको लोभ होइन नि। फेरि बुद्ध भनेको त भित्र खाली भइसकेको छ, केही इच्छा चाहना हुँदैन। तर पनि उहाँको एउटा के थियो भन्दाखेरि जे छ त्यसलाई एक्सप्रेस गर्ने एउटा चाहिँ त्यो चलन देखिन्छ, उहाँको बानी देखिन्छ। जस्तै कुनै हामीले राम्रो फुल देख्यो भने आहा कस्तो राम्रो त भन्नु भएन, आज कस्तो शुभ दिन छ होइन, चराहरू कराइरहेको कति राम्रो आवाज सुनिन्छ। त्यो नेचुरल के प्राकृतिक रूपमा चाहिँ त्यो प्रकृतिसँग रमाउने र जे छ त्यो देख्नेलाई यस्तो देखेँ भनेर भन्नु, त्यो एउटा चाहिँ भित्रबाटै ओपन हुनुको एउटा चाहिँ प्रमाण पनि हो क्या। भगवान बुद्धले ओहो तिमीले लागेको चिवर त कस्तो राम्रो छ भनेपछि महाकाश्यप भिक्षुले त्यसो भए भगवान तपाईँको चिवर म लाउँछु, मेरो चिवर तपाईँ लाउनुहोस् भन्नुहुन्छ कि। अनि त्यो बेला भगवान बुद्धले तिमीले मेरो चिवर लाउन सक्छौ तर अरूले भए लाउन सक्दैनौ भन्नुभएको छ। त्यो पनि एउटा चाहिँ हामीलाई एउटा लर्निङ हो, शिक्षा हो कि बुद्धले लाउनु भएको यो चिवर मात्र लाउनु पनि नसकिने, त्यस्तो त्यो त्यसमा तेज हुने, त्यसमा त्यस्तो किसिमको एउटा आभा हुने, त्यो त्यसमा आफ्नो शरीरसँग टाँसिएका लिएका वस्तुहरू, त्यस्तो व्यक्तिहरू बसेको घरहरू घरै शुद्ध हुने कि। त्यही त हो नि, हामी चैत्य बनाउँछ, त्यहाँ ल्याएर अस्थि एउटा राख्छ, एक टुक्रा राख्छ, तर त्यो पुरै त्यसबाट चाहिँ रे प्रकाश, त्यसबाट शुद्ध भावहरू बाहिर निक्लिरहेको हुन्छ। हामी पनि शुद्ध हुन सक्यो भने जति शुद्ध हुँदै जान्छ, जहाँ जहाँ गयो त्यहाँ शुद्ध पार्दै जान्छौँ कि हामी। जस्तै एउटा बत्ती बलेको छ भने जहाँ जहाँ गयो उसले उज्यालो दिँदै जान्छ, एउटा टर्च लाइट बालेको छ भने जहाँ जहाँ गयो त्यहाँ उज्यालो हुँदै जान्छ भने जस्तै हामी पनि भित्रबाट उज्यालो छ, हामी भित्रबाट उज्यालो, शरीरबाट, मनबाट, वचनबाट उज्यालो निक्लिने अवस्थामा पुगिसकेका छौँ, त्यस्तो शुद्ध भइसकेका छौँ भने जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसले शुद्ध शुद्ध पार्दै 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 जान्छ। त्यस्तो किसिमको एउटा चाहिँ बुद्धको जुन शुद्धताले गर्दा वरिपरिको वातावरण पनि शुद्ध हुने, उहाँले लागेको पनि त्यस्तै किसिमको वस्त्रै लाउन नसक्ने। अनि भगवान् बुद्धले तिमीले चाहिँ लाउन सक्छौ भनेर त्यो लाउन दिनुभएको थियो, त्यो चिजलाई पनि उहाँले ख्याल गर्नुभएको रहेछ। र अब बुद्धको महापरिनिर्वाणपछि मैले नै यो काम गर्नुपर्छ भनेर उहाँले ल अब शिक्षालाई सङ्ग्रह गर्ने, शिक्षा सङ्ग्रह गर्नुपर्दा अब के गर्ने, कोबाट सुन्ने, कसरी सङ्ग्रह गर्ने भन्दाखेरि 100जना अरहन्त हुनुभएका व्यक्तिहरू, भिक्षुहरू, भिक्षुणीहरूलाई जम्मा गर्नुभयो। 100जना अरहन्त हुनुभएका, प्रत्येक व्यक्ति त्यहाँ अरहन्त हुनुभएकाहरू थिए। एउटा के हुन्छ भन्दाखेरि सबै एकै समानको हुँदैन हामी, तर अभ्यास गर्दै गर्दै जाँदा सबैले त्यो चिज प्राप्त गरिलिन सक्छ क्या। तपाईँ हामी पनि साधना गर्दै गयौँ भने हामी सबैको चित्त निर्मल हुन सक्छ, सबै शुद्ध हुन सक्छौँ हामी। अभ्यास गरेन भने चाहिँ फेरि गाह्रो छ, तर गर्दै गयो भने तपाईँ हामी अहिले 6जना यहाँ बसिरहेको छौँ, 6जनाको त्यो सम्भावना छ। कसैको सम्भावना हुनु कसैको नहुनु भन्ने चाहिँ हुँदैन। हामी 6जनाको बराबर सम्भावना छ, बराबर चिज, त्यही चिज हामी प्राप्त गर्न सक्छौँ। तर यहाँ 100जना अरहन्त हुनुभएको भनेको सबको चित्त निरोध भइसकेको, सफा मन भइसकेको, शुद्ध मन भइसकेको, इच्छा चाहना केही नरहिसकेको, प्राप्त गर्नुपर्ने सबै प्राप्त भइसकेको, अब गर्नुपर्ने केही बाँकी नरहिसकेको 100जना अरहन्त भनेको त्यस्तो स्थिति के। त हाम्रो चाहिँ के छ भने अझै पनि यो गर्न बाँकी छ, यस्तो भए हुन्थ्यो, यो चिज मलाई चाहिएको छ, यी चिजहरू हामीसँग जबसम्म छ नि तबसम्म हामी मुक्त भएको छैन। मुक्त भएको अर्थ अथवा निर्वाण लाभ गर्नु भनेको अथवा मोक्ष प्राप्त गर्नु भनेको के हो, अथवा इन्लाइटेन्ड हुनु भनेको के हो भन्दाखेरि खाली हुनु हो। नथिङ रिमेन्स, केही बाँकी छैन, छाल छैन क्या मनमा, लोभ पनि छैन, द्वेष पनि छैन, ईर्ष्या पनि छैन, मोह पनि छैन, चाहना पनि छैन, घमण्ड पनि छैन, अभिमान पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, सारा चिजै खाली। त्यो अवस्था हो अरहन्त हुनु। त्यस्तो 100जना अरहन्त भएकोहरूलाई जम्मा गर्नुभयो। अनि अब उहाँहरूबाट भगवान् बुद्धले के शिक्षा दिनुभएको त्यो चाहिँ सुन्ने भन्दाखेरिमा त सबभन्दा बढी भगवान् बुद्धको सङ्गत गर्ने को पर्नुभयो त? आनन्द भिक्षु। अब उहाँको कुरा सुन्यो भने पो धेरैले धेरै पटक भगवान् बुद्धले जति धेरै सुनाउनु भएको छ त्यो प्राय सुन्न पाउने व्यक्ति त आनन्द भिक्षु। किनभने आनन्द भिक्षु उहाँको सेक्रेटरी, बुद्धको 55 वर्ष उमेरमादेखि 80 वर्षसम्म 25 वर्ष त छाया जस्तो, बुद्धको छाया। हुन त जन्मेको पनि एकै दिन फेरि आनन्द भिक्षु, भगवान् बुद्ध जुन दिन जन्मेको हो आनन्द भिक्षु पनि त्यही दिन जन्मेको। आनन्द भिक्षु पनि शाक्य कुलकै हुनुहुन्थ्यो, कपिल वस्तुकै हो, नेपालकै हो। अनि आनन्द भिक्षु बुद्धको छायाको रूपमा 55 वर्षदेखि 80 वर्षसम्म जहाँ जहाँ गयो त्यहाँ त्यहाँ त्यो गुरुप्रतिको समर्पण, हुन त गुरु पनि त्यस्तै पर्यो, बुद्ध पनि त्यस्तै पर्यो, र उहाँप्रतिको समर्पण, उहाँलाई कति बजे खुवाउनुपर्छ, के खुवाउनुपर्छ, उहाँलाई सुत्नलाई शयनासन कसरी मिलाउनुपर्छ, पुरै छाया नै भने पनि भयो, उहाँको आमा बुवा जस्तै भने पनि भयो। हेर्दाखेरि प्रवचित हुन्छ मान्छेहरू, मेरो आमा बाबा पनि छोडेर गयो, छोराछोरी पनि छोडेर गयो, सम्पत्ति पनि छोडेर गयो भनेर भन्छ। जसको म्यारिज भइसक्यो, बिहे नै नभइसकेको त छोराछोरी कुरा भएन, तर कम्तीमा आमा बाबु, दाजुभाइ, दिदीबहिनी त छोडेर जान्छ। छोडेर गए पनि कोही न कोही त चाहियो नि, कोही न कोही त साथी चाहियो नि, एक्लैले त जीवन चल्दैन नि, भिक्षु नै भएर जीवन जिए पनि भगवान् बुद्धलाई पनि त कोही न कोही त त्यहाँ सँगै हुनु पर्यो नि। भनेपछि आनन्द भिक्षुले चाहिँ त्यो सबै काम चाहिँ आमा बुवाले कोठा चाहिँ सफा सुग्घर गरेर मलाई बेड मिलाइदिए जस्तै आनन्द भिक्षुले भगवान् बुद्धको लागि त्यसरी सेवा गर्ने के, खाने पानी छ कि छैन, अब कहाँ जाँदैछ भन्ने अरूसँग चाहिँ ल हुन्छ आउँछन् भन्ने, ल आज त्यो दिन त भ्याउँदैन भन्ने सबै एरेन्जमेन्ट गर्ने का कसले गर्ने भने आनन्द भिक्षु। त्यस्तो आनन्द भिक्षु, तर उहाँ अरहन्त हुनुभएको थिएन। हेर्नुहोस्, प्रश्न सोध्नलाई अब 100जना अरहन्तहरूलाई जम्मा गर्ने भनेर गर्नुभएको, सबभन्दा बढी सुन्ने मान्छे आनन्द भिक्षु नै अरहन्त हुनुभएको थिएन। त्यसपछि आनन्द भिक्षुलाई बोलायो र आनन्द भिक्षु महापरिनिर्वाण हुनु अगाडि भगवान बुद्ध महापरिनिर्वाण हुनु अगाडि तपाईँहरूले हेर्नुभयो भने भिक्षुहरू भिक्षुनीहरू लस्करै बसिरहेछन्। भगवान बुद्ध चाहिँ दुईटा सालको रुख मुनि बस्नु भएको छ र उहाँ चाहिँ महापरिनिर्वाण हुँदैछ, संसारलाई त्याग गरेर जाँदै हुनुहुन्छ। त्यसपछि भगवान बुद्धले यसो हेर्छन् अगाडि आनन्द भिक्षु छैन। अनि भगवान बुद्धले अरू भिक्षुहरूलाई सम्बोधन गरेर भन्नुहुन्छ, हे भिक्षुहरू, आनन्द भिक्षु खोइ भन्नुहुन्छ। आनन्द भिक्षु खोइ भनेर भन्छ। अनि अरू सबै भिक्षुहरूले भन्छ, भगवान आनन्द भिक्षु त उता पछाडि गएर रुख मुनि, रुख पछाडि गएर रोइरहनु भएको छ भन्छ। किनभने जोसँग सधैँ सँगसँगै चाहिँ हिँडेको बसेको, जसको स्याहार सुसार गरेको, जसले अर्ती उपदेश दिएको, जसले हामीलाई मार्ग प्रदर्शन गरेको हो, त्यस्ता व्यक्ति जाँदै हुनुहुन्छ। आफ्नो छोराछोरीलाई आमा बुवा मर्दाखेरि कस्तो दुःख पर्छ, कस्तो फिल हुन्छ, सधैँ सेवा गरिरहेको, खुवाएको पिलाएको। त्यस्तै गरेर भगवान बुद्धले त आमा बुवाले हामीले यो देख्ने आँखा दिन्छ, गुरुहरूले हामीलाई भित्रको मनको आँखा दिन्छ कि। आमा बुवा त हाम्रो लागि नमस्कार वन्दना पाउ पर्नु योग्य भइहाल्नुभयो। त्यो देख्ने आँखा भन्दा पनि भित्रको मनको आँखा देखाइदिने गुरु त्योभन्दा पनि अझ माथि, भित्र मनको आँखा देखाइदिने चाहिँ बुद्ध हुनुहुन्थ्यो। अनि उहाँलाई बुद्ध महापरिनिर्वाण हुँदैछ, जानु हुँदैछ भनेपछि उहाँ त्यो अगाडि बढ्न पनि सक्नु भएन र पछाडि गएर चाहिँ रोइरहनु भएको थियो। भगवान बुद्धले भिक्षुहरू आनन्द भिक्षुलाई बोलाऊ भन्नुभयो, बोलाउनु भयो। आनन्द भिक्षु आउनुभयो। त्यसपछि भगवान बुद्धले भन्नुभयो, आनन्द तिमी किन रोइरहेको? तिमी रुनुपर्ने केही छैन। संसारमा जे जति छन् केही पनि सधैँ रहनेवाला होइन। अनिच्चावत संखारा उत्पादव्य धम्मिनो उपजित्वा निरुजन्ति तेषां उपशमो सुखो। अनिच्चावत संखारा, अनित्य यो संस्कार हो। उत्पाद व्यय धम्मिनो भनेको धर्म भनेको के हो? उत्पन्न हुनु र व्यय, उत्पन्न हुनु र हराएर जानु नै स्वभाव हो। उपजित्वा निरुजन्ति भनेको जो उत्पन्न भएको त्यो फेरि आउनै नपर्ने गरी जानु भनेको तेसम उपशमो सुख हो। त्यो जस्तो सुख अरू के होइन भनेको फेरि आउनै नपर्ने गरी जानु क्या। जन्मेको जस्तो सबै मर्छ मर्छ, हामी पनि एक दिन मरेर जानु नै छ। तर फेरि आउनै नपर्ने गरी मर्यो भने त्यो अरहन्त बुद्धत्व इन्लाइटेनमेन्टको कुरा हो क्या। त्यो भगवान बुद्धले आनन्द भिक्षुलाई सम्झाउनु भयो, हेर आनन्द, तिमीले चाहिँ मलाई जति सेवा गरेको छौ त्यो पुण्यद्वारा तिमी कुनै पनि बेला तिमीले प्रयास गर्यौ भने तिमी चित्त निरोधको अवस्थामा पुग्न सक्छौ भन्नुभएको छ। त्यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो क्या हाम्रो लागि। आनन्द भिक्षु अरहन्त हुनुभएको छैन, तर भगवान बुद्ध भनिरहनु भएको छ तिमीले मेरो सेवा गरेछौ। बुद्धको सेवा गर्नु भनेको कति पुण्यको, अथाह पुण्यको खानी हो। त्यस्तो पुण्य तिमीले आधार बनाएछौ, त्यो पुण्यको कारणले गर्दा तिमीले चाह्यौ भने, तिमीले मेहनत गर्यौ भने तिमी अरहन्त हुन सक्छौ भनेर भगवान बुद्धले भन्नुभएको थियो। बुद्ध महापरिनिर्वाण हुन्जेलसम्म आनन्द भिक्षु अरहन्त हुनुभएको थिएन। तर जब अब सङ्घायन गर्ने, अब बुद्धको वचनहरूलाई सङ्ग्रह गर्ने भनेर महाकाश्यपले जब चाहिँ त्यो अभियान थाल्नुभयो, 100जना अरहन्तहरू खोज्दाखेरि एकजना नभइकन नहुने तर अरहन्त नभइसकेको आनन्द भिक्षुलाई उहाँले भन्नुहुन्छ, तपाईँ पनि यसमा चाहिँ बस्नुपर्छ, तपाईँ नै मूल, तपाईँले नै बुद्धको शिक्षा के हो, के दिनुभएको थियो त्यो हामीलाई बताउनुपर्छ, तर तपाईँ अरहन्त हुनुपर्छ भन्नुभएको छ। र त्यसपछि उहाँले गएर आफ्नो चित्त निरोधको अवस्थामा पुग्नको लागि अभ्यास गर्नुभयो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूको स्याहार सुसार गर्दा गर्दा आफ्नो पछि पर्न सक्छ कि आनन्द भिक्षुलाई त्यस्तै भएको हुन सक्छ। बुद्धको सेवा गर्दा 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 आफू अभ्यास गर्न पनि टाइम नभ्याएको होला कि उहाँसँग। त्यसरी पनि हामी लिन सक्छौँ। त्यसैले हामीले सेवा त गर्नुपर्छ, पर कल्याणमा त लाग्नुपर्छ, तर आफ्नो कल्याणको लागि पनि समय छुट्याउनुपर्छ कि। कोही कोही भिक्षुहरू त यस्तो देखिन्थ्यो कि शिक्षा लिनासाथ एक्लै गएर तुरुन्तै अरहन्त हुनुको लागि प्रयास गर्नेहरू पनि। दुइटै चाहिन्छ, आफू बोध हुन पनि आवश्यक छ र अरूलाई हामीले जे गर्न सक्छौँ, जे दिन सक्छौँ त्यो त्याग चित्त हुन पनि आवश्यक छ। त्यागै मात्र गरिने, अरूको मात्र लागि गर्दै गर्दै आफ्नो लागि केही गरिएन भने पनि भएन, र आफ्नो लागि मात्रै गर्ने अरूको लागि वास्तै गरेन भने पनि भएन। आफ्नो लागि पनि हामीले केही गर्ने र अरूको लागि पनि केही गर्ने, दुइटै चिजलाई प्यारलली, दुईटा खुट्टा भनेको एउटा खुट्टा मेरो लागि, अर्को खुट्टा अरूको लागि, एउटा हात मेरो लागि, यो हात अरूको लागि, एउटा आँखा मेरो लागि, यो आँखा अरूको लागि, म र अरू दुइटैलाई नै म हुने काम अगाडि बढाउँछु भन्न सक्यो भने बुद्ध शिक्षालाई बुझ्यो। मेरै लागि मात्र पनि नभनौँ र अरूको लागि पनि नभनौँ, मेरो लागि र अरूको लागि पनि, सबैको लागि भनौँ भन्ने बुद्ध शिक्षा सबैको लागि हो। त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ सफल हुन्छौँ। त्यसपछि आनन्द भिक्षुले मेहनत गर्नुभयो। मेहनत गरिसकेपछि उहाँ अरहन्त हुनुभयो। अरहन्त हुनुभएपछि अनि उहाँलाई पनि राखेर 100जना चाहिँ अरहन्तहरू राखेर भगवान बुद्धले के शिक्षा दिनुभयो त भनेर अनि कुरा सुरु भयो। बुद्धले बुद्ध हुनु भइसकेपछि प्रथम पटक धर्मचक्र प्रवर्तन 4 आर्य सत्य विषयमा गर्नुभयो। यसरी चाहिँ कुराहरू आउन थाले। 1 वर्षपछि के भयो, 2 वर्षपछि के भयो, 3 वर्षपछि के भयो, सारा प्रसङ्गहरू चाहिँ सोध्दै गयो, सोध्दै गयो। यसरी जति पनि सूत्रहरू छ त्यो सबै सूत्रहरू आनन्द भिक्षुले भन्नुभएको र अरूले क्रस चेक गरेको क्या। 100जना अरहन्तहरू बसेर, जस्तै तपाईँहरू हामीले चाहिँ अब भनौँ न, यहाँ मैले बोलिरहेको छु, प्रवचन गरिरहेको छु, अब तपाईँहरू चाहिँ यहाँ अहिले चाहिँ 6जना हुनुहुन्छ। अब म नभएको बेला यहाँ के धर्मचर्चा भयो भनेर तपाईँहरू छलफल गर्यो भने यस्तो चाहिँ भन्नुभएको थियो, यस्तो भन्नुभएको थिएन, हो यो भन्नुभएको हो, यो त भन्नुभएको छैन भनेर भन्नु सक्नुहुन्छ नि त। त्यस्तो गरेको के परीक्षा, 100जना अरहन्त जसलाई न लिनु थियो न दिनु थियो, त्यस्तो अवस्थामा पुगिसकेको 100जनालाई राखेर त्यहाँ झुट बोल्नेहरू कोही पनि थिएन, नभएकोलाई नभएकै भन्नेहरू थिए, भएकोलाई भएकै भन्नेहरू थिए। यस्ता व्यक्तिहरू जम्मा भएर 100जनाहरू सङ्ग्रहित भएर बुद्धको सूत्र पिटक चाहिँ तयार भयो, जसलाई चाहिँ अहिले दिग्घ निकाय, मज्झिम निकाय, अङ्गुत्तर निकाय, संयुक्त निकाय, खुड्डक निकाय भनेर चाहिँ त्यो 5वटा चाहिँ जुन निकाय ग्रन्थहरू छ त्यो सूत्र पिटक अन्तर्गत सबै उहाँहरूले चाहिँ त्यसरी तयार गर्नुभयो। त्यसै गरेर अब भोलि पर्सि हाम्रो बिहारमा के कार्यक्रम भयो त, यहाँ हरेक शनिबार त खुब बस्यो, ध्यान पनि गर्यो, के कुरा चर्चा हुन्थ्यो भनेर शरण दाइलाई सोध्यो भने उहाँले भन्न सक्नु पऱ्यो नि त भनेर केही केही त भन्नुहुन्छ होला पक्कै पनि। त्यस्तै गरेर तपाईँ हामी सबै साँच्चैकै भनेको तपाईँ हामी सबै, हामी त 7-8 वर्ष भइसक्यो कि बसेको, यहाँ प्रायः के कुरा चर्चा हुन्थ्यो भनेर त कहिलेकाहीँ त होमवर्क पनि दिनुपर्छ लाग्छ कि एक पाना लेख्नुहोस् भनेर के, एक पाना लेख्नुहोस्, हामीले अहिलेसम्म यहाँ चाहिँ के सिक्यौँ होइन, के सिक्यौँ त, के गर्नुपर्छ, हामी के रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ, लेख्नुहोस् खुल्ला गरेर। स्मृति पनि बढ्छ, आफ्नो अन्डरस्ट्यान्डिङ पनि थाहा पाउँछ। अनि कसरी त्यसपछि फेरि हामी बसेर छलफल गऱ्यो भने राम्रो हुन सक्ला कि भन्ने पनि विचार आउँछ कि कहिले काहीँ। नभए नि अब कसै कसैको के हुन्छ भने सबैले भन्नै जान्छ भन्ने छैन क्या, कोही कोही चाहिँ बुझ्न सक्ने तर भन्न नसक्ने हुन्छ, कोही कोही चाहिँ भन्न सक्ने तर बुझ्न नसक्ने हुन्छ। आफ्नो व्यक्तित्व अनुसार हामी फरक छ नि त, सबैसँग यो अनुहार फरक छ हामीसँग होइन, हात खुट्टाहरू सबै फरक फरक छ। अनि एकजना जस्तो त्यस्तै हुनुपर्छ भनेर भन्नु हुँदैन हामीले। यो प्रकृतिमा जति जन्मिया छ नि मान्छेहरू फरक फरक अनुहारको छ, त्यसैले त औँठा छाप नि होइन। अहिले 7 बिलियन मान्छेभन्दा बढी भइसक्यो, औँठा छाप कसैको मिल्दैन रे कि। अब कसै कसैलाई 7जना मान्छे उस्तै अनुहार भएको हुन्छ के के भन्छ, कसै कसैले औँला पनि कसै कसैको मिल्छ भन्छ, तर एकदमै त्यो सम्भावना कम क्या। भने यति डिफ्रेन्स छ क्या, फरक छ, एउटै प्याटर्नको नहुने रहेछ, एउटै ठ्याक्कै हुबहु नमिल्ने रहेछ। 100% भनौँ न, केही केही पर्सेन्ट मिल्न सक्ला, 20% 30%, तर 100% नमिल्ने भएको हुनाले त यो औँठा छाप। अमेरिकामा जाँदाखेरि त 5 औँलाको छाप चाहिने क्या, अरू ठाउँमा त एउटा एउटा छाप, अमेरिकामा जाँदाखेरि 10 औँलाको छाप राख्नुपर्ने। त्यस्तो परीक्षा गरेर मान्छे त्यहाँ स्क्रिन गरेर जानुपर्छ अमेरिका जाँदाखेरि। हामी त ओपन भएर हुँदा हुँदा जग्गा अतिक्रमण भए पनि हामी यस्तो ओपन छ क्या, उनीहरूको त्यहाँ केही पनि भित्र जान सक्दैन। यसो जाँदाखेरि यसमा उभियो भन्छ, यस्तो उभिएपछि यहाँ यस्तो माला लागेको त यो माला देखेर निकालेर मलाई कतिपल्ट निकाल्नु परिसक्यो, अरू सब निकालिन्छ अनि बिर्सिने रहेछ कि यो माला चाहिँ। अनि त्यो स्क्रिन गर्दाखेरि माला मलाई यसो देखायो, यो के हो, सुनको माला जस्तो लाग्यो होला नि, यत्रो ठुलो सुन, मोटो सुन लगाएर आयो भने त उनीहरूलाई त सुन मात्र होइन के के अब पदार्थहरू लिएर आयो भने शङ्का लाग्ला नि। सबै स्क्यान गरिदिन्छ क्या, भित्रको सबै चिज त्यसमा त्यसो देखिन्छ। त्यसरी भित्र इन्ट्री गर्नुपर्छ। हाम्रो चाहिँ ओपन हुँदा हुँदा हामी मन पनि ओपन, जमिन पनि ओपन, सबै ओपन भइरहेको त्यस्तो अवस्था चाहिँ भइरहेछ। त्यसैले अब मैले तपाईँहरूलाई चाहिँ जुन आनन्द भिक्षुको कुरा गरिरहेको थिएँ, आनन्द भिक्षुले एक दिन भगवान् बुद्धलाई सोध्नुभयो, भगवान् तपाईँको धर्मदेशना त मैले धेरै सुनिसकेँ, तर म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु। पहिला पहिला पनि धेरैजना बुद्धहरू भइसक्नुभयो भनेर तपाईँले भन्नुहुन्छ, भविष्यमा पनि बुद्ध हुन्छ भनेर भन्नुहुन्छ। अब उहाँहरूले दिने शिक्षा चाहिँ के हो त? उहाँहरूले दिने शिक्षा चाहिँ के हो त भगवान् भनेर सोध्नुभयो, प्रश्न राख्नुभयो। अनि त्यो बेला भगवान् बुद्धले पहिला पहिला जति पनि बुद्धहरू हुनुभयो र भविष्यमा जति बुद्धहरू हुनेछन्, अहिले म बुद्ध छु, सबै बुद्धले दिने शिक्षा भनेको एउटै हो। त्यो शिक्षा भनेको के हो भनेदेखि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चित्त परियोदपनम एतम बुद्ध शासनम। सब्ब पापस्स अकरणम भनेको पाप भनेको चाहिँ नगर्नु। पाप भनेको अरूलाई दुःख दिने, अरूलाई हानि हुने, अरूलाई पीडा हुने, अरूलाई रुवाउने, अरूलाई ठग्ने, अरूलाई लुट्ने, अरूलाई चित्त दुखाउने, अरूलाई समस्यामा पार्ने, त्यो पाप। कुशलस्स उपसम्पदा, कुशल मङ्गल पुण्यको कर्म गर्ने। कुशल भनेको के हो भन्दाखेरि जुन चिजले केही न केही कसै न कसैलाई सहजता दिलाइदियोस्, केही न केही सहयोग पुर्याइदियोस्, केही न केही सेवा होस्, केही न केही अरूको निमित्त राम्रो होस्। जस्तै हामी दान दिन्छौँ भने त्यो दानले कसैलाई केही न केही कल्याण भइरहेको हुन्छ। जति पनि अरूतिर फर्केर गरिने राम्रा कार्यहरू पुण्य, आफूतिर फर्केर गएको चाहिँ पाप हुँदो रहेछ कि। म मेरो लागि मेरो लागि भनेपछि चाहिँ मेरो लागि केन्द्रित हुँदाखेरि पाप हुन जाँदो रहेछ हामीसँग, र बाहिरतिर गएर अरूको लागि भन्नासाथ पुण्य हुँदो रहेछ कि। शरीरबाट हुने अकुशल, वचनबाट हुने अकुशल, चित्तबाट हुने अकुशल, धेरै पटक तपाईँसँग कुरा गरिसकेँ मैले। तीनवटा चाहिँ शरीरबाट, चारवटा वचनबाट, तीनवटा मनबाट हुने अकुशल पापहरू छ। र त्यसको उल्टो शरीरबाट हुने 3 कुशल, वचनबाट हुने 4 कुशल र चित्तबाट हुने 3 कुशल। त्यसपछि सच्चित्त परियोदपनम भने चित्तलाई शुद्ध बनाउने, चित्त झन्झन शुद्ध परिशुद्ध बनाउने लाने। ओम मणि पद्मे हुम। हामी जहिले पनि ध्यान गर्छौँ, हिजोभन्दा म आज शुद्ध, आजभन्दा भोलि, अघि एकछिनभन्दा अहिले शुद्ध भनेको ओम मणि पद्मे। क्षण क्षणमै हर पटक म अझ शुद्ध हुँदैछु, चित्तको मैल फोहोरलाई अझ फाल्दैछु, त्यो चाहिँ अभ्यास। अब सब पापस्य अकरणम भन्दाखेरि बेहोस हुनु भनेको पाप गर्नु हो। हेर्नुहोस्, बेहोस जति जति पाप हुन्छ त्यो बेहोसमा, हामी जब होसमा हुँदैनौँ नि, होसमा हुनु भनेको पुण्य हो। जब जब हामी होसमा हुन्छौँ हामी राम्रै काम गर्छौँ। होसमा बसेर अरूलाई समस्या हुने काम गर्नै सकिँदैन, त्यो बेला बेहोसीमा गएको हुन्छ कि हामी। बुद्ध भनेको को हो? बुद्ध भनेको चाहिँ जागरुक व्यक्ति। हामी भनेको को हो भने सुतिरहेको बुद्ध हामी भन्छौँ नि, हामी सबै सुतिरहेको बुद्ध हो होइन। फेरि म त उठिरहेको छु नि अहिले, सुतिरहेको होइन भन्नु होला। सुत्नु र जाग्नुमा फरक छ, के अरे उठ्नु र जाग्नुमा फरक छ। उठ्नु र जाग्नुमा अहिले हामी निदाइरहेको छैनौँ, तर हामी होसमा पनि छैनौँ कि त्यसै चलिरहेछ क्या। जस्तै श्वास चलिरहेछ, श्वास लिनु परिरहेको छैन, आफै चलिरहेछ। बाटोमा पनि आफै खुट्टा उठिरहेछ, हिँडिरहेछ। तर हामी होसमै बसेर हिँड्नु भनेको चाहिँ कस्तो हुन्छ त, प्रत्येक पाइला पाइला तपाईँको हातहरू चल्दाखेरि पनि, शरीर चल्दाखेरि पनि, त्यही त तपाईँहरूलाई मैले भने नि, आनन्द भिक्षुको प्रसङ्ग बुद्धलाई नै सोध्नु भएको थियो कि भगवान् तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि म हेर्छु जसरी सुत्नुहुन्छ त्यसरी नै उठ्नुहुन्छ, हात खुट्टाहरू केही पनि यताउति के पनि चल्दैन। तर हामी सुत्दाखेरि यताबाट सुत्छौँ, उताबाट उठ्छौँ, कहिले कहाँ कहिले कहाँ, यो कसरी किन भन्दाखेरि भगवान् बुद्धले म होसमा बसेर सुत्छु भन्नुभएको छ। सुत्दाखेरि पनि मलाई होसमा हुन्छु कि म के गरिरहेको छु। हामी होसमा उठ्दाखेरि पनि हामी होसमा छैनौँ क्या। हामी अहिले उठिरहेछौँ तर हामी चाहिँ होसमा छैनौँ, बेहोसीमा जान्छ। होसमा बस्नु भनेकै विपश्यना हो। होसमै बस्नु भनेकै वर्तमानमा जिउनु हो क्या, अहिलेको क्षणमा। बेहोस भनेको के त, कि अघि के भयो हिजो के भयो म गएपछि त अहिलेबाट बेहोस भएर हिजोमा गयो नि त हामी। अर्को बेहोस भनेको भविष्यमा जाने क्या, अहिलेको जे भइरहेछ त्यसको चिन्तना नगरिकन पछि के गर्ने, भोलि के गर्ने, अर्को वर्ष के गर्ने भनेपछि त्यो फेरि बेहोसमा गयो। होस भनेको यो अहिले के गरिरहेको छु, म बोलिरहेको छु भने बोलिरहेकोमा मलाई होस हुनु पर्यो। तपाईँहरू सुनिरहनु भएको छ, सुनेकोमै होस हुनु पर्यो। यस्तो भइसकेपछि वर्तमानमा जिउनु भनेको सबभन्दा ठुलो पुण्य, भूत र भविष्यमा जिउनु भनेको हामीबाट हुने त्यो पाप हो। त्यो बुद्ध भनेको के हो भन्दाखेरि पूर्ण रूपमा जागरुक भइसकेको, त्यसलाई उहाँलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ एवेकन वान भन्छ क्या। एवेकन भनेको जागिसक्नु भएको, जागिसक्नु भएको। हामी चाहिँ जाग्ने प्रयासमा रहेको भन्नुपर्छ कम्तीमा। कुनै कुनै बेला हामी पनि सचेत हुन्छौँ, कुनै कुनै बेला हामी पनि सजग हुन्छौँ, कुनै कुनै बेला हामीसँग पनि साक्षी भाव आउँछ, कुनै कुनै बेला हामीसँग पनि तटस्थ भाव आउँछ, कुनै कुनै बेला हामीलाई पनि उपेक्षा भाव आउँछ, कुनै कुनै बेला हामीलाई पनि समता भाव आउँछ। तर फेरि छुट्छ कि हामीले लम्ब्याउनु पर्यो कि त्यसलाई। हामी चाहिँ ध्यान बस्दाखेरि सास हेरिरहेका छौँ, एकछिन भए पनि हामी होसमा बस्यौँ, साक्षी भयौँ। चित्त निर्मल पार्ने भन्यो, एकछिन भए पनि मन शान्त गरेर बस्यौँ। नत्र त चुप लाएर बस्दै बस्दैन कि यो सम्झिया छ कि त्यो सम्झिया छ, खाली भएर बस्ने सम्भावना ध्यान बस्दाखेरि मात्रै हो। नत्र त सुत्दाखेरि पनि मन त कहाँ कहाँ गइरहेको हुन्छ, सुत्दाखेरि पनि मन सुते छैन क्या, शरीर मात्र सुतेछ। तर ध्यान बस्दाखेरि चाहिँ खाली क्या, यो पनि छैन त्यो पनि छैन, त्यसरी बस्नु भनेको सबभन्दा आनन्ददायी क्षण हो यो। त्यो क्षणलाई निरन्तर निरन्तर गर्दै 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 अरहन्त भएकोहरूको चाहिँ त्यही निरन्तरताको श्रृङ्खला उहाँहरूसँग छ भनेको। त्यसैले आनन्द भिक्षुले सोध्नुभएको प्रश्नको उत्तर भगवान बुद्धले दिनुभयो, पाप कर्म नगर्ने, पुण्य गर्दै जाने र चित्तलाई शुद्ध गर्ने, यही नै बुद्धको शिक्षा हो भनेको। अब हामीले पनि अब धेरै शिक्षाहरू त छ, अब 84,000 धर्मस्कन्ध छ, त्रिपिटक छ, सबै चर्चा गरेर कहिले सकिँदैन, सकिँदैन। तर मूल सार रूपमा के बुझ्नु पर्यो, हामीले हाम्रो चित्तलाई शुद्ध पार्नु छ, खराब कर्म नगर्ने, शुद्ध कर्म गर्दै जाने, दान दिने कर्महरू, यो जहिले पनि हामी पाठ गर्छौँ, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि, ज्ञान, यी चिजहरू पुण्यको कामहरू, धर्मश्रवण पुण्यको कामहरू, ध्यान गर्नु चित्तशुद्धिको काम, पञ्चशील पालन गर्नु भनेको पाप नहोस् भन्नको लागि, सबै चिज यसैमा घुमेको छ क्या, यसको वरिपरि घुमेको छ। र यो चिजलाई हामीले ख्याल गरेर हाम्रो जीवनलाई अगाडि बढाउँ। सबै बुद्धहरूले दिने शिक्षा भनेको त्यही हो कि हामी अकुशल पाप कर्म नगर्ने, होसमा बस्ने, कुशल कर्महरू गर्दै जाने, मङ्गल, मैत्री, करुणाको अभ्यास अगाडि बढ्ने, चित्तलाई चाहिँ सकेसम्म झन्झन खाली खाली बनाउँदै बनाउँदै ध्यानको अभ्यास, प्रार्थना गरेर हुन्छ कि जप गरेर हुन्छ कि, यो चिजलाई चाहिँ अगाडि बढाउन सक्यो भने हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी उन्नतितिर लाग्छौँ। र यसरी उन्नतितिर लागेको चाहिँ हाम्रो यदि जीवन छ भने अहिलेको जीवनभन्दा भोलि, भोलिभन्दा पर्सि, यो वर्षभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष, यो जीवनभन्दा अर्को जीवन अझ उच्च लोक, उच्च कुल, उच्च स्थितिमा हाम्रो चाहिँ प्रक्षेपण हुन्छ र एक दिन हामी अरहन्त बुद्धत्वको मार्गसम्म पुग्न सक्छौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय। अब हामी।